चोरलाई चावीको कुनै अर्थ हुन्न, यही उक्ति चरितार्थ भएको छ नेपाल आयल निगमको तेल बोक्ने ट्याङकरमा। तेल चोरीका घटनाले दिक्क भएपछि आयल निगमले पोहोर जेठबाट ट्याङकरको चाबी बाटामा खोल्न नमिल्ने गरी लकिङ प्रणाली लागू गर्यो। यसअनुसार भारतमा इन्धन भरिसकेपछि ट्याङकरको चाबी नेपालको डिपो आएपछि मात्रै खोल्न मिल्छ। तर भारतको बरौनीबाट करिब 400 किलोमिटर यात्रा गरेर थानकोट आइपुग्दा 600 लिटर तेल गायब भइसकेको फेला परेको छ। ताल्चा लगाएको ट्याङकरबाट बीच बाटोमै चालकले तेल चोर्ने गुन्जायस कसरी भयो, हेरौँ यो रिपोर्ट।
साउन 8 गते बुधबार ना 4 ख 5626 नम्बरको ट्याङ्कर भारतको बरौनी डिपोबाट पेट्रोल भरेर नेपालका लागि हिँड्यो। सो ट्याङ्कर साउन 14 गते निगमको थानकोट डिपोमा आइपुग्यो। तर थानकोट आइपुग्दा ट्याङ्करबाट 600 लिटर तेल चोरी भइसकेको थियो।
ट्याङ्करमा तेल मापन गर्ने भनेको एउटा बिन्दु हुन्छ, एउटा पोइन्ट पुवाल हुन्छ, जसलाई हामीले के भन्छ डिप पाइप भन्छौँ। त्यो डिप पाइपको नियम के छ, नर्म्स कस्तो हुन्छ भने त्यो डिप पाइपको वरिपरि सानो सानो पुवालहरू हुनुपर्छ, ताकि किनभने त्यो डिप पाइपमा तेल नाप्ने भनेको चाहिँ होल च्याम्बर, पुरै च्याम्बरलाई त्यसले चाहिँ रिप्रेजेन्ट गर्ने हो। च्याम्बर भने त्यसले गर्दाखेरि डिप पाइपमा चाहिँ पुवाल हुनुपर्ने क्रममा पछि खोलेर हेर्दा के देखियो भने त्यो ड्राइभरले चाहिँ त्यो पुवाललाई नै ब्लाइन्ड गरेको जस्तै त्यो भित्र अर्को पाइप राखिदियो। पुवाल भएको पाइपमा अर्को पाइप राख्दाखेरि के भयो भने त्यो डिप पाइपमा चाहिँ सबै बन्द भयो जस्तो देखियो। त्यसले गर्दा के भयो भने अरू जुन च्याम्बरमा जति तेल हुनुपर्ने त्योभन्दा फरक डिप हामीले देख्यौँ डिप पाइपबाट नाप्दाखेरि। अनि त्यसपछि खोलेर हेर्दाखेरि दुईवटा च्याम्बरमा चाहिँ कैफियत भेटिएर त्यो गाडीलाई हामीले तुरुन्त नियन्त्रणमा ल्याएका छौँ।
पेट्रोल चोरी भएको पत्ता लागेपछि निगमले सागर गुरुङ नाम गरेका ट्याङ्कर चालकलाई नियन्त्रणमा लिएको छ भने ट्याङ्कर डिपोमै राखिएको छ। डिपोले चालक र ट्याङ्करलाई कारबाहीका लागि आयल निगमलाई पत्राचार गरिसकेको जनाएको छ। डिपोका अनुसार 20,000 लिटर तेल अटाउने ट्याङ्करमा 5वटा कम्पार्टमेन्ट हुन्छन्। एउटा कम्पार्टमेन्टमा 4,000 लिटर तेल अटाउँछ। 5वटा कम्पार्टमेन्ट मध्ये दुईवटामा कम तेल भेटिएपछि तेल चोरी भएको पत्ता लागेको हो।
हेर्दाखेरि तपाईँले बाहिरबाट सिङ्गल ट्याङ्कर देखे पनि बिचमा पार्टिसनहरू हालेर हामीले 5वटा कम्पार्टमेन्ट बनाएको हुन्छौँ र हरेक कम्पार्टमेन्टको हामी तेल मापन गर्नुपर्छ। अनि तेल मापन चार चार हजार, एउटा कम्पार्टमेन्ट 4000को भयो भने पाँचवटा भनेपछि 20,000 लिटरको टोटल तेल हुन्छ। त्यही कम्पार्टमेन्टमा चेक जाँच गर्ने क्रममा चाहिँ 3टा कम्पार्टमेन्टमा ठिक देखियो तेल र पहिलो र अन्तिम कम्पार्टमेन्टमा चाहिँ कैफियत देखिएपछि गाडीलाई चेक जाँच गरेर चाहिँ हामी पूर्ण रूपमा नियन्त्रणमा ल्याएछौँ अहिले।
यसअघि पनि गत माघमा इन्डियन आयल कर्पोरेसनबाट नेपाल आयल निगमको विराटनगर डिपोमा आएको ट्याङ्करबाट 2500 लिटर डिजेल चोरी भएको घटना सार्वजनिक भएको थियो। तर निगम भने एकाध घटनालाई उठाएर पुरै प्रणालीमा समस्या रहेको भन्न नमिल्ने दावी गर्छ। निगमले जे जस्तो दावी गरे पनि ट्याङ्कर लकिङ प्रणाली जडान गरेपछि पनि पटक पटक इन्धन चोरिनुले निगमको ट्याङ्कर लकिङ प्रणालीमाथि नै प्रश्न खडा गरेको छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा उमा कार्कीका साथ विनोद आचार्यको रिपोर्ट।